नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। सम्मान्य प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्री सुदन गुरुङज्यू, सुदन गुरुङज्यू, तपाईँले अब निकै साहसिक कार्य गरेको हुनाले तपाईँलाई म आरम्भकालमा बधाई ज्ञापन गरिसकेको छु। तपाईँबाट आशा राखेको छु कि जे पनि काम गर्नुहुन्छ सोचेर सम्झेर नै गर्नुहुन्छ। यसर्थ चाहिँ अब तपाईँ अब फाइल खोल्ने क्रममा चाहिँ के अरे यसमा चाहिँ त्यही अब सामन्ती शैलीमा अब ठुलो बडालाई चाहिँ केही नगर्ने अनि अरू मध्यम र निम्नलाई कारवाही गर्ने यदि भयो भने अब राजनीतिक न हो, पक्षपातको नारा लाग्छ। तपाईँले अब ठुलो एमाले काङ्ग्रेसका नेता, माओवादीका ठुला शीर्षस्थ नेताहरूलाई कारवाही गर्नुभयो। अब जे गर्नुभयो प्रमाणसहित गर्नुभयो, त्यसको लागि तपाईँलाई कुनै गुनासो नगरिकन यदि त्यत्रा ठुला मान्छेहरूलाई जसले देशको यत्रोसम्म राम्रो नराम्रो सबै गरे, विकास पनि गरे, प्रजातन्त्र गणतन्त्र ल्याउने तिनै हुन्, त तिनीहरूलाई यदि कारवाही भयो भने र अब त्यस्तै गरेर त्यही अनुसारको सबैमा चाहिँ त्यही स्तरको मानिसहरूको कारवाही हुन थाल्यो भने जनताको सपोर्ट व्यापक हुँदै जानेछ। जस्तै अब राणा वंशहरू छन्, अकुत सम्पत्तिका मालिक, तिनीहरूको नाम लिस्टमा आउँदैन, सुनिँदैन, शाह वंशमा छन्। र अर्को कुरो के भन्नुभयो भने अरू सबै विकासको कुरालाई जे जसो छ छँदैछ। दरबार हत्याकाण्डको बारेमा फाइल खोल्दैछु भन्नुभयो। म यसमा तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने अब जसको दाजु मरेको छ त्यसको भाइले मुद्दा मामला खोजबिन राष्ट्रदेखि लिएर अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने। अब तपाईँ हामी साधारण गाउँघरमा पनि जसको भाइ भतिजो छोरो दाजुभाइ के हुँदाखेरि हामी छोड्दैनौँ, मुद्दा लडेर हामी चाहिँ केही वार्की पार गर्छौँ। तर ज्ञानेन्द्र शाहको दाजु वीरेन्द्र शाह, वीर विक्रम शाहदेव राजा हुनुहुन्थ्यो, सपरिवार 8 जनालाई उसकै सामनेमा ड्याङ ड्याङ गोली मार्यो राजा। अब युवराज दिपेन्द्रको अब मूर्ति जुन थियो, मास्क लगाएर जो थियो, आफ्नै कसैलाई नमारी आफ्नै बाबा, आफ्नै आमा, आफ्नै बहिनी, सम्पूर्ण आठै सातैजनालाई आफू बाहेक 7 जनालाई मारिदियो। तर ज्ञानेन्द्रलाई के भएन, कोमललाई, पारसलाई, आदि हिमानीलाई, यी सबलाई चाहिँ के भएन। अब यो डिजाइन त सबै धेरै पटक मिडियामा आइसकेको छ। कसैले भाइ मारा भन्छ, दाजु मारा भन्छ, हत्यारा भन्छ। त्यसले 8 वर्षसम्म शासन गरो, त्यत्रो ठुलो पावरफुल पदमा भएर पनि त्यसले आफ्नो दाजुको हत्यारा पत्ता नलगाउनु। यसमा गर्नुहुन्छ भने राम्ररी गर्नुहोस्। नम्बर 1 मा चाहिँ ज्ञानेन्द्र शाह पनि यसको दायरामा आउनु पर्दछ भन्ने के गर्छु। अर्को अनुरोध तपाईँलाई के गर्छु भने अब यहाँ प्रदेश सरकार खारिज गर्ने, एकलौटी पार्ने, उतातिर चाहिँ राजाको आन्दोलन, चर्को आन्दोलन चर्किँदै गएको छ, दुर्गा प्रसाई अगाडि बढ्दै गएको छ। यहाँनिर गणतन्त्रको यदि यो त सङ्केत र गन्ध देखिन थालेको छ। यदि सबैलाई खारिज गरेर एकै गर्यो भने त गणतन्त्र डेमोक्रेसीको त लोप हुन देखिन्छ। यसमा चाहिँ मध्यनजर राख्दै यदि गणतन्त्रको विपरीत कदम भयो भने, यदि शाहवंश आयो भने, त्यो रोयल फ्यामिली आयो भने फेरि यत्रो डेमोक्रेसी प्रजातन्त्रको कुनै माने मतलब हुँदैन। राजा भनेको राष्ट्रपति हो। राष्ट्रपति बन्नु छ भने एकचोटि जादव भयो, एक भण्डारी भयो, अहिले पौडेल छ, भोलि मुस्लिम हुन्छ, मधेसी हुन्छ, थारू हुन्छ, दमाई कामी सार्की हुन्छ। त्यो देश चाहिँ यिनीहरूको हो, तिनीहरूकै सँगमा तिनीलाई भगवान् भन्नु अरे विष्णुको अवतार भन्नु, यस्तो किसिमका यो दलाल विद्वानहरूले उसले पालेको जुन छ भन्न थाले। कृपया गरेर गणतन्त्रलाई चाहिँ आँच आउनु हुँदैन सुदन गुरुङजी। अब यसको अब शाहवंशमा पनि खोजबिन गरेर यदि दोषी छ भने त्यो।